वर्षाको मौसम, बाहिर हल्का सिमसिमे पानी परिरहेको, सँगै मेरो जीवन पनि एउटा शान्त तलाउ जस्तै। म आकृति, 28 वर्षकी एउटी चित्रकार। म आफ्नो धेरैजसो समय सहरको बीच भागमा रहेको कला बाटिका नामक मेरै आर्ट ग्यालरीमा बिताउँथेँ। मेरा चित्रहरूमा प्राय अधुरा अनुहार र रहस्यमय आँखाहरू हुन्थे। मानिसहरू भन्थे, मेरा चित्रहरूले हेर्नेको मनभित्रको कथा आफै पढ्न सक्छन्। एक दिनको कुरा हो, मेरो आफ्नै जीवनको यो शान्तिलाई भङ्ग गर्न त्यो साँझ ग्यालरीको ढोकामा जडिएको सानो घन्टी बज्यो, टिङ टिङ। मैले मेरो क्यानभासबाट नजर उठाएँ। ढोकामा एकजना अग्लो गहुँ गोरो वर्णको पुरुष उभिएको थियो। उसले कालो लामो ओभरकोट लगाएको थियो, जसको काँधमा पानीका थोपाहरू टलपल गरिरहेका थिए। उसको कपाल हल्का भिजेको थियो र निधारमा झरेको थियो। तर मलाई सबैभन्दा बढी उसका आँखाहरूले तानेको थियो, गहिरा, तीखा र केही खोजिरहेका जस्ता। स्वागत छ सर, मैले मेरो कुची तल राख्दै भने। त्यो पुरुषले केही बोलेन। ऊ बिस्तारै भित्तामा सजाइएका चित्रहरू हेर्दै अगाडि बढ्यो। उसको हिँडाइमा एउटा अनौठो आत्मविश्वास र मौनता थियो। मलाई लाग्यो, यो व्यक्ति चित्र हेर्न मात्र आएको होइन, ऊ चित्रभित्रको भावना पढ्न खोजिरहेको छ। एउटा चित्रको अगाडि ऊ रोकियो। त्यो चित्र एउटी महिलाको थियो, जसको पिठ्यौँ मात्र देखिन्थ्यो र उनी बाक्लो कुहिरोभित्र हराउँदै थिइन्। यो चित्र अधुरो छ, उसले अचानक शान्त तर गम्भीर स्वरमा भन्यो। उसको आवाजमा एउटा अनौठो चुम्बकीय आकर्षण थियो। म अलिकति छक्क परेँ। अधुरो होइन, यो पूर्ण छ। यसले एकान्तलाई दर्शाउँछ, मैले भने। उसले मतिर फर्केर हेऱ्यो। उसका आँखाहरूले मेरा आँखाहरूलाई सिधै छेड्न खोजे जस्तो भान भयो। आकृतिजी, एकान्त कहिल्यै पूर्ण हुँदैन। यसले सधैँ कसैको पर्खाइ गरिरहेको हुन्छ। म स्तब्ध भएँ। तपाईँलाई मेरो नाम कसरी थाहा भयो? उसले हल्का मुस्कान दियो, जुन मुस्कान ओठसम्म मात्र सीमित थियो, आँखाहरूसम्म पुगेको थिएन। तपाईँका हरेक चित्रको कुनामा तपाईँको हस्ताक्षर छ र यो सहरमा आकृतिको नाम र उनका चित्रहरूको चर्चा नसुन्ने सायदै कोही होला। अनि तपाईँको नाम नि? मैले सोधेँ। शशांक, उसले छोटो उत्तर दियो। त्यो साँझ शशांकले त्यो अधुरो चित्र किन्यो। पैसा तिरेर बाहिरिने बेलामा उसले भन्यो, म फेरि आउनेछु। मलाई आशा छ त्यति बेलासम्म तपाईँले एकान्तको वास्तविक अर्थ बुझ्नुहुनेछ। शशांक गएपछि पनि ग्यालरीमा उसको अत्तरको हल्का बास्ना र उसको उपस्थितिको भारीपन बाँकी नै थियो। मैले मेरो छातीमा हात राखेँ। मेरो मुटुको धड्कन असामान्य रूपमा बढेको थियो। यो एउटा सामान्य भेट थियो, तर यसले मेरो शान्त जीवनमा एउटा अदृश्य आँधीको सुरुवात गरिसकेको थियो। त्यसपछिका दिनहरूमा शशांक नियमित रूपमा मेरो ग्यालरीमा आउन थाल्यो। हामी बीचको कुराकानी कलाबाट सुरु भएर जीवन, दर्शन र मानवीय भावनाहरूसम्म पुग्न थाल्यो।
शशांकको ज्ञान अथाह थियो। ऊ विश्वका विभिन्न कुनाहरूको कुरा गर्थ्यो, मानिसका मनोविज्ञानका कुरा गर्थ्यो। तर जब मैले उसको व्यक्तिगत जीवनको बारेमा सोध्थेँ, ऊ सधैँ कुरा मोड्थ्यो वा एउटा रहस्यमय मुस्कान दिएर मौन बस्थ्यो। तपाईँ के गर्नुहुन्छ शशांक? तपाईँको विगत के हो? एक दिन कफी पिउँदै गर्दा मैले सोधेँ। विगत भनेको जलेको काठ जस्तै हो आकृति। त्यसलाई जति कोट्यायो त्यति नै हात कालो हुन्छ। वर्तमानलाई हेर्नुहोस्, यो कफीको बाफ जस्तै न्यानो र जीवन्त छ। शशांकले दार्शनिक जवाफ दियो। मलाई उसको यो रहस्यमय स्वभावले झनै आकर्षित गर्थ्यो। सायद यो मेरो कमजोरी थियो कि जुन कुरा जति रहस्यमय र बुझ्न कठिन हुन्छ त्यसले मलाई त्यति नै बढी तान्थ्यो। शशांक मेरो लागि एउटा नसुल्झिएको पहेली बन्दै थियो, जसलाई सुल्झाउने जिद्दी मैले मनमा नै गरिसकेकी थिएँ। एक दिन शशांकले मलाई सहर बाहिरको एउटा पुरानो दरबारको भग्न अवशेष देखाउन लग्यो। त्यो ठाउँ मानव बस्तीबाट निकै टाढा थियो। वरपर ठुला ठुला सल्लाका रुखहरू थिए। हावा चल्दा सल्लाका पातहरूले सुसलेको आवाज कुनै पुरानो गीत जस्तो सुनिन्थ्यो। शशांकले भत्किएको एउटा पर्खालमा अडेस लाग्दै भन्यो, आकृति, यो ठाउँ मलाई धेरै मनपर्छ। यहाँ मानिसहरूको कोलाहल छैन, यहाँ सत्य छ। यी ढुङ्गाहरूले इतिहास देखेका छन्, तर यिनीहरू कहिल्यै झुटो बोल्दैनन्। म पनि शशांकको नजिकै गएर उभिएँ। तपाईँ मानिसहरूसँग किन यति डराउनुहुन्छ शशांक? तपाईँको हरेक कुरामा मानिसप्रतिको अविश्वास झल्किन्छ। शशांकले मेरो अनुहारमा हेऱ्यो। त्यो दिन उसको आँखामा पहिलो पटक एउटा गहिरो पीडा र कमजोरी देखियो। उसले बिस्तारै आफ्नो हात अगाडि बढायो र मेरो गालामा उडेर आएको कपालको केस्रालाई पछाडि सारिदियो। उसको औँलाको स्पर्शले मेरो शरीरमा एउटा विद्युतीय तरङ्ग दौडियो। आकृति, म मानिसहरूसँग डराउँदिनँ। म उनीहरूभित्र लुकेको दोहोरो चरित्रसँग डराउँछु। तर शशांक रोकियो र मेरा आँखाहरूमा गहिरेर हेर्दै भन्यो, तर तिम्रो आँखाहरूमा म एउटा यस्तो सत्य देख्छु जसले मलाई मेरो डर भुल्न बाध्य बनाउँछ। त्यो क्षण, त्यो एकान्त ठाउँ, चिसो हावा र शशांकको नजिकको उपस्थिति, मैले आफूलाई पूर्ण रूपमा शशांकको चुम्बकीय प्रभावमा डुब्न दिएँ। जब शशांकले बिस्तारै आफ्नो ओठ मेरो निधारमा राख्यो, मैले मेरा आँखाहरू बन्द गरेँ। त्यो स्पर्शमा कुनै हतार थिएन, मात्र एउटा गहिरो सम्मान र असीमित आकर्षण थियो। त्यस दिनदेखि हाम्रो सम्बन्धले एउटा नयाँ मोड लियो। हामी बीचको दूरी कम हुँदै गयो। शशांक मेरो प्रेरणा बन्न थाल्यो। मेरा चित्रहरूमा अब उदासीनताको सट्टामा रङहरूको चमक र जीवनको सुगन्ध देखिन थाल्यो। म शशांकको प्रेममा पूर्ण रूपमा परिसकेकी थिएँ। मलाई लाग्थ्यो शशांक नै त्यो मान्छे हो जसले मेरो जीवनको अधुरा क्यानभासलाई पूर्ण बनाउन सक्छ। वर्षायाम सुरु भइसकेको थियो। हाम्रो सहरको पानी यस्तै पनि प्रख्यात थियो, लगातार पर्ने, नरोकिने। त्यो रात पनि ठुलो झरी परिरहेको थियो।
चट्याङको आवाजले सहर थर्कन्थ्यो। म शशांकको घरमा थिएँ। शशांकको घर सहरको कुनामा रहेको एउटा पुरानो शैलीको काठ र ढुङ्गाले बनेको कटेज थियो। घरभित्र बाक्लो कार्पेट बिछ्याइएको थियो र भित्ताहरूमा पुराना चित्रकलाहरू थिए। बैठक कोठाको एउटा कुनामा दाउराको आगो बलिरहेको थियो, जसले कोठालाई एउटा न्यानो र एउटा मधुरो सुनौलो उज्यालो प्रदान गरिरहेको थियो। बाहिरको चिसो र भित्रको न्यानोपनको बीचमा एउटा अनौठो रोमान्टिक वातावरण सिर्जना भएको थियो। हामी दुवैजना आगोको छेउमा बाक्लो गलैँचामा बसेका थियौँ। शशांकको हातमा वाइनको गिलास थियो। मेरो नजर शशांकको अनुहारमा परेको आगोको उज्यालोमा अडिएको थियो। आज यो झरीले धेरै कुरा पखालेर लैजाला जस्तो छ, शशांकले गिलास भुइँमा राख्दै भन्यो। के पखाल्न चाहनुहुन्छ तपाईँ? मैले कोमल स्वरमा सोधेँ। शशांकले बिस्तारै मतिर सर्दै भन्यो, म भित्रको डर, मेरा पर्खालहरू। शशांकले मेरो हात आफ्नो हातमा लियो। उसको हात न्यानो र बलियो थियो। मैले कुनै प्रतिरोध गरिनँ। आज मेरो मनमा कुनै शङ्का थिएन, कुनै हिचकिचाहट थिएन। म शशांकको प्रेममा यसरी डुबेकी थिएँ कि आज मैले मेरो शरीर, मन र आत्मा सबै उसलाई सुम्पिने मनस्थिति बनाइसकेकी थिएँ। शशांकका आँखाहरूमा एउटा प्रज्वलित आगो थियो, जुन दाउराको आगोभन्दा पनि तेजिलो थियो। उसले बिस्तारै मेरो अनुहार आफ्नो दुवै हातले समात्यो। हाम्रा आँखाहरू एक अर्कासँग जुधे। त्यहाँ शब्दहरूको कुनै आवश्यकता थिएन। शशांकको अनुहार बिस्तारै मेरो अनुहार नजिकै आयो। जब शशांकका ओठहरूले मेरा ओठहरूलाई स्पर्श गरे, मेरो शरीरमा एउटा मिठो कम्पन छुट्यो। त्यो चुम्बन सुरुमा निकै कोमल र संयमित थियो, जस्तो कि उसले कुनै अमूल्य र निकै नाजुक कुराहरूलाई छोइरहेको छ। तर बिस्तारै बिस्तारै त्यो चुम्बनमा गहिराई र उत्कटता थपिँदै गयो। मेरा हातहरू शशांकको बाक्लो कपालमा बेरिए। शशांकका बलिया पाखुराहरूले मेरो पातालो कम्मरलाई बेरेर आफूतिर ताने। हाम्रा सासहरू एक आपसमा मिसिए र बाहिर परिरहेको झरीको आवाज हाम्रा तीव्र धड्कनको आवाज अगाडि फिक्का पर्दै गयो। शशांकले बिस्तारै मलाई आफूसँगै बाक्लो गलैँचामा ढाल्यो। आगोको मधुरो प्रकाशमा मेरो अनुहार लालुपाते फुल जस्तै रातो भएको हुनुपर्छ भन्ने मलाई महसुस भइरहेको थियो। शशांकका औलाहरू मेरो गर्दन हुँदै बिस्तारै बिस्तारै तल झरे। उसले मेरो घाँटीमा लगाएको सललाई बिस्तारै पन्छाएर भुइँमा खसालिदियो। शशांकको हरेक स्पर्शले मेरो शरीरमा एउटा नयाँ र अपरिचित तृष्णा जगाइरहेको थियो। तिमी कति सुन्दर छौ आकृति, भित्रबाट पनि र बाहिरबाट पनि। शशांकले मेरो कानको लोतीमा आफ्नो उष्ण सास छोड्दै फुसफुसायो। मैले मेरा आँखाहरू बन्द गरेँ। मैले आफूलाई पूर्ण रूपमा शशांकको नियन्त्रणमा छोडिदिएँ। शशांकले निकै आदर र प्रेमका साथ मेरा कपडाहरू एक एक गर्दै फुकाल्न थाल्यो।
जब मेरो सुन्दर गहुँ गोरो र निर्दोष शरीर आगोको सुनौलो प्रकाशमा नाङ्गियो। शशांक केही बेर मन्त्रमुग्ध भएर हेरिरह्यो। उसको दृष्टिमा कुनै बोकोपन थिएन, बरु एउटा उत्कृष्ट कलाकृतिप्रतिको सम्मान थियो। शशांकले आफ्नो ओभरकोट र सर्ट फुकाल्यो। उसको चौडा र बलियो छाती मेरो अगाडि थियो। जब शशांकको नाङ्गो छाती मेरो कोमल वक्षस्थलसँग जोडियो, हामी दुवैको मुखबाट एउटा गहिरो सुस्केरा निस्कियो। शशांकका ओठहरू मेरो घाँटी, कुम र वक्षस्थलमा बिस्तारै घुम्न थाले। उसको जिब्रोको चिसोपन र छालाको न्यानोपनको सङ्गमले मलाई चरम आनन्दको दुनियाँमा पुर्याइरहेको थियो। मेरा हातहरू शशांकको चौडा पिठ्यौमा घुमिरहेका थिए। मेरा नङहरूले हल्का रूपमा शशांकको छालामा प्रेमको डोबहरू बनाइरहेका थिए। जब मिलनको अन्तिम र सबैभन्दा गहिरो क्षण नजिक आयो, मैले शशांकलाई कसै कसाउ आफ्नो आलिङ्गनमा बाँधे। त्यो प्रवेशको क्षणमा एउटा हल्का दुखाइ र त्यसपछि असीमित आनन्दको लहर मेरो शरीरभरि फैलियो। हामी दुई अलग शरीर नभएर एउटै लयमा बगिरहेको नदी जस्ता भएका थियौँ। शशांकको हरेक चाल निकै प्रेमिल र लयबद्ध थियो। कोठामा केवल हाम्रो भारी सास, छालाहरू एक आपसमा रगटिँदा निस्कने आवाज र बाहिरको झरीको सङ्गीत मात्र थियो। मैले शशांकको काँधमा आफ्नो अनुहार लुकाएँ। मेरो शरीर आनन्दको त्यो उचाइमा पुग्यो जहाँबाट फर्कन गाह्रो हुन्छ। हाम्रो मिलनको चरम बिन्दु एउटा विस्फोट जस्तै थियो, जसले दुवैलाई थकित तर पूर्ण रूपमा सन्तुष्ट बनाइदियो। पसिनाले भिजेका हाम्रा शरीरहरू एक अर्काको अँगालोमा लुटपुटिएर लामो समयसम्म त्यहीँ शान्त भएर पल्टिरहे। त्यो रात मैले मेरो शरीर मात्र होइन, मेरो आत्मा, मेरो विश्वास र मेरो सम्पूर्ण अस्तित्व शशांकलाई सुम्पिदिएकी थिएँ। मलाई लाग्यो अब यो सम्बन्धलाई कसैले पनि तोड्न सक्दैन। म शशांकको छातीमा टाउको राखेर गहिरो र शान्त निन्द्रामा थिएँ। जब मेरो निन्द्रा खुल्यो, कोठामा चिसोपन फैलिसकेको थियो। दाउराको आगो निभेर खरानी मात्र बाँकी थियो। बाहिर पानी पर्न रोकिएको थियो, तर आकाश अझै घामविहीन र खरानी रङको थियो। मैले मेरो हात यताउता डुलाएँ, तर शशांकको न्यानोपन त्यहाँ थिएन। म बिउजिएँ र हतारिँदै उठेँ। मैले मेरो शरीरमा एउटा बाक्लो तन्दा बेरेँ। शशांक, मैले बोलाएँ। मेरो आवाज खाली कोठामा गुन्जियो। कुनै उत्तर आएन। म भान्सा कोठामा गएँ, बाथरुम हेरेँ, कटेजको बाहिरसम्म गएर हेरेँ। शशांक कतै थिएन। सुरुमा मलाई लाग्यो सायद ऊ केही सामान किन्न वा मर्निङ वाकमा गएको होला। तर जब म फेरि बैठक कोठामा फर्किएँ, मेरो नजर एउटा यस्तो दृश्यमा पर्यो जसले मेरो मुटुको धड्कनलाई क्षणभरका लागि रोकिदियो। कोठा पूर्ण रूपमा सफा थियो। हिजो राति हामीले पिएको वाइनको गिलास त्यहाँ थिएन। शशांकको ओभरकोट, उसका जुत्ता, उसको झोला सबै गायब थिए। कोठा यसरी व्यवस्थित थियो मानौ त्यहाँ हिजो राति कोही आएकै थिएन, कुनै प्रेमको खेल भएकै थिएन। म आत्तिन थालेँ। मैले हतार हतार आफ्ना कपडाहरू लगाएँ।
मैले शशांकको सुत्ने कोठाको ढोका धकेलेँ। दराजहरू खुल्ला थिए र पुरै खाली थिए। शशांकले आफ्ना सबै सामान लिएर गइसकेको थियो। त्यहाँ केवल एउटा चिसो र भयानक शून्यता मात्र बाँकी थियो। मैले मेरो फोन निकालेँ र शशांकको नम्बरमा डायल गरेँ। सम्पर्क हुन सकेन। बारम्बार डायल गर्दा पनि त्यही सन्देश मात्र आयो। मेरो दिमाग शून्य भयो। मेरो आँखाबाट आँसुका ढिक्काहरू खस्न थाले। हिजो राति जसलाई मैले मेरो सर्वस्व सुम्पिएकी थिएँ, जसले मलाई संसारकै सबैभन्दा सुरक्षित र सुन्दर महसुस गराएको थियो, ऊ आज बिहानै एउटा छाया जस्तै गायब भएको थियो, बिना कुनै सन्देश, बिना कुनै कारण। किन किन शशांक? म भुइँमा थचक्क बसेँ। मेरो शरीरभित्र एउटा यस्तो पीडा उठ्यो जुन शारीरिक चोटभन्दा हजारौं गुणा बढी दुख्ने खालको थियो। यो विश्वासघात थियो। शरीर सुम्पिएपछिको यो शून्यताले मलाई भित्रैदेखि चिरेर टुक्रा टुक्रा पारिरहेको थियो। त्यसपछिका केही दिनहरू मेरा लागि नर्क जस्तै बिते। म न राम्ररी खान सक्थेँ, न सुत्न सक्थेँ। ग्यालरी पनि बन्द थियो। मैले सहरका हरेक गल्ली, क्याफे र स्टेसनमा शशांकको खोजी गरेँ, तर शशांकको कुनै नामो निशान थिएन। ऊ हावामा बिलाए जस्तै भएको थियो। प्रहरीलाई खबर गर्ने विचार पनि गरेँ, तर म के भनेर उजुरी गर्थेँ? एउटा मान्छे जससँग मैले मेरै इच्छाले रात बिताएँ र ऊ भोलिपल्ट गयो। कानुनी रूपमा त्यहाँ कुनै अपराध भएको थिएन, तर भावनात्मक रूपमा मेरो हत्या भइसकेको थियो। एक दिन निराश भएर म फेरि शशांकको त्यही खाली कटेजमा गएँ। घरबेटीले ढोकामा ताल्चा लगाइसकेको थियो। मैले घरबेटीलाई भेटेर भने, मेरो एउटा महत्त्वपूर्ण सामान त्यहाँ छुटेको छ, मलाई एकपटक भित्र जान दिनुहोस् न। घरबेटीले चिनेको हुनाले साँचो दियो। म भित्र पसेँ। घर अझै उस्तै चिसो र खाली थियो। म एक एक कुनामा खोज्न थालेँ, सायद कुनै चिठी, कुनै सङ्केत छोडेको छ कि। खोज्दै जाँदा सुत्ने कोठाको कुनामा रहेको एउटा पुरानो काठको भुइँको फलेक अलिकति खुकुलो भएको मैले महसुस गरेँ। मैले मेरो पुरै बल लगाएर त्यो फलेक उप्काएँ। त्यहाँ तल एउटा सानो खाली ठाउँ थियो। त्यहाँभित्र एउटा कालो रङको बाक्लो डायरी र केही पुराना पत्रिकाहरूका कटिङ थिए। मेरा हातहरू कामिरहेका थिए। मैले डायरी निकालेँ। डायरीको पहिलो पान्ना पल्टाउने बित्तिकै मेरो सास अड्कियो। त्यहाँ एउटा पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो टाँसिएको थियो। फोटोमा दुईजना पुरुषहरू थिए। एकजना शशांक जस्तै देखिन्थ्यो, सायद शशांकको बुवा हुनुपर्छ, र अर्को व्यक्ति मेरा आफ्नै बुबा स्वर्गीय माधव शर्मा हुनुहुन्थ्यो। मेरा बुबा माधव शर्मा एउटा प्रख्यात व्यापारी हुनुहुन्थ्यो, जसको 15 वर्ष अगाडि एउटा रहस्यमय कार दुर्घटनामा मृत्यु भएको थियो। मैले हतार हतार डायरीका पान्नाहरू पल्टाउन थालेँ। डायरी शशांककै थियो। त्यसमा लेखिएका कुराहरूले मेरो खुट्टा मुनिको जमिन खस्कियो। डायरीमा यसरी लेखिएको थियो, माधव शर्माले मेरो बुबालाई धोका दियो। मेरो बुबाको सम्पूर्ण सम्पत्ति र व्यापारको श्रेय माधवले छल कपट गरेर आफ्नो नाममा गर्यो। मेरो बुबाले त्यो अपमान सहन नसकेर आत्महत्या गर्नुभयो। म त्यति बेला 10 वर्षको मात्र थिएँ। मेरो बाल्यकाल, मेरी आमाको खुसी, सबै सबै त्यो माधव शर्माले खोस्यो। कानुनले पनि उसलाई केही गर्न सकेन, तर प्रकृतिले उसलाई सजाय दियो। कार दुर्घटनामा ऊ मर्यो। तर मेरो बदला अझै पुरा भएको छैन। माधव शर्माको सम्पूर्ण सम्पत्तिको हकदार अब उसकी एक्लै छोरी आकृति शर्माको हो। मैले आकृतिको नजिक पुग्नु छ, उसको विश्वास जित्नु छ, उसलाई त्यही पीडाको अनुभूति गराउनु छ जुन पीडा मेरो बुबाले सहेर मर्नुभयो। उसले मलाई आफ्नो सर्वस्व मान्नेछ र म उसलाई रित्तो छोडेर हिँड्नेछु। उसको मन तोड्नु नै मेरो बुबाको आत्माको शान्ति हुनेछ। डायरीको अन्तिम पानामा लेखिएको थियो, आज राति म मेरो योजनाको अन्तिम चरणमा छु। आकृतिले मलाई पूर्ण रूपमा विश्वास गरिसकेकी छ। आजको रातपछि म यो सहर छोड्नेछु अनि मेरो बदला पूरा हुनेछ। डायरी मेरो हातबाट भुइँमा खस्यो। म अवाक भएँ। मेरा आँखा अगाडि अँध्यारो छायो। शशांकको त्यो प्रेम, त्यो स्पर्श, ती मिठा कुराहरू, हिजो रातिको त्यो समर्पण, सबै एउटा झुट थियो, एउटा सुनियोजित षड्यन्त्र, बदलाको एउटा यस्तो घटिया खेल। मैले मेरो पेटमा हात राखेँ। हिजो राति जुन शरीरलाई मैले प्रेमको पवित्र स्थल मानेर शशांकलाई सुम्पिएकी थिएँ, आज त्यही शरीर मलाई फोहोर र ठगिएको महसुस भइरहेको थियो। शशांकले मेरो शरीर मात्र भोगेको थिएन, उसले मेरो आत्मालाई छेद विच्छेद पारेको थियो। मेरो बुबाको विगतको पापको सजाय आज मैले भोगिरहेकी थिएँ। सत्य थाहा पाएपछि मानिस या त टुट्छ या त ढुङ्गा जस्तै कठोर बन्छ। म रोइन। मेरा आँसुहरू सुकिसकेका थिए। अब मेरो मनमा पीडाको सट्टा एउटा भयानक क्रोध र अठोटले जन्म लिएको थियो। शशांकले मलाई कमजोर सम्झेर छोडेको थियो, तर ऊ गलत थियो। मैले डायरीमा भएका पुराना पत्रिकाका कटिङहरू र ठेगानाहरू अध्ययन गरेँ। शशांकको बुबाको पुरानो घरको ठेगाना राजधानी नजिकैको एउटा पुरानो बस्तीमा थियो। मैले मेरो झोला प्याक गरेँ र सोही रात सहर छोडेँ। राजधानीको त्यो बस्ती निकै भिडभाड र कोलाहलपूर्ण थियो। खोज्दै जाँदा म एउटा पुरानो जीर्ण घरको अगाडि पुगेँ। घरको ढोका आधा खुला थियो। मैले ढोका धकेलेर भित्र पाइला राखेँ। भित्रको एउटा कोठामा मधुरो बत्ती बलिरहेको थियो। त्यहाँ एउटा टेबलमा झुकेर कोही बसिरहेको थियो। त्यो चौडा पिठ्यौँ र त्यो कालो कपाल मैले राम्ररी चिनेकी थिएँ। त्यो शशांक थियो। उसको अगाडि रक्सीको बोतल थियो र ऊ आफ्नो दुवै हातले टाउको समातेर बसेको थियो। उसको अवस्था निकै दयनीय थियो। बदला पुरा भएपछि मान्छेले उत्सव मनाउँछन् भन्थे, तर तिमी त हारेको सिपाही जस्तो देखिन्छौ नि शशांक, मैले कठोर स्वरमा भने। शशांक झसङ्ग भयो र पछाडि फर्कियो। मलाई आफ्नो अगाडि देखेर उसको अनुहारको रङ उड्यो। उसका आँखाहरू राता र सुन्निएका थिए। उसले मलाई त्यहाँ अपेक्षा गरेको थिएन। आकृति, तिमी यहाँ? शशांकको स्वर कामिरहेको थियो। किन म यहाँ आउन सक्दिनँ भनेर सोचेका थियौ? तिमीले मलाई खेलौना सम्झियौ, जसलाई तोडेर फालिदिएपछि ऊ सधैँ त्यहीँ रहन्छ? यो तिम्रो डायरी, तिम्रो महान योजनाको दस्तावेज। म बिस्तारै अगाडि बढेँ। मैले मेरो झोलाबाट त्यो कालो डायरी निकालेर टेबलमा बजारिदिएँ। शशांकले डायरी हेऱ्यो र फेरि टाउको निहुर्यायो। उसले कुनै प्रतिवाद गरेन। भन शशांक, के त्यो सबै झुट थियो? तिम्रो त्यो स्पर्श, तिम्रा ती शब्दहरू, त्यो रात, के सबै एउटा नाटक थियो? मेरो शरीरलाई प्रयोग गर्नु तिम्रो बदलाको हिस्सा थियो? मेरो आवाज अब ठूलो भइसकेको थियो, जसमा क्रोध र पीडा दुवै मिसिएको थियो। शशांक बिस्तारै उठ्यो। उसले मेरो आँखामा हेर्ने हिम्मत जुटाउन सकिरहेको थिएन। शशांकले भारी स्वरमा भन्यो, हो आकृति, सुरुवात एउटा नाटक नै थियो। तिम्रो बुबाले मेरो परिवारलाई सडकमा ल्याए। मेरो बुबाले आत्महत्या गर्नुभयो। म वर्षौंसम्म त्यो प्रतिशोधको आगोमा जलिरहेँ। मैले तिमीलाई बर्बाद गर्ने कसम खाएको थिएँ। तिम्रो विश्वास जितेर तिमीलाई सबैभन्दा माथि पुर्याएर त्यहाँबाट खसाल्ने मेरो योजना थियो। मैले व्यङ्ग्यात्मक हाँसो हाँस्दै भने, र तिमी सफल भयो, होइन? बधाई छ तिमीलाई, बधाई। शशांक अचानक मेरो नजिक आयो। उसको आँखामा आँसुले भरिएका थिए। तर सत्य त्यति मात्र होइन आकृति। मैले तिमीलाई छक्काउने नाटक सुरु त गरेँ, तर म कहिले आफै त्यो नाटकमा फसेँ मलाई थाहै भएन। तिम्रो त्यो निश्चलपन, तिम्रो कला, तिम्रो आँखाहरू, म तिमीसँग साँच्चै प्रेम गर्न पुगेछु आकृति। म पछाडि हटेँ। बकवास, प्रेम गर्ने मान्छेले त्यसरी बिहानै लावारिस छोडेर भाग्दैनन् शशांक, भाग्दैनन्। म भागेको हुँ आकृति, तर तिमीदेखि होइन, आफैदेखि भागेको हुँ। शशांक चिच्यायो। त्यो रात जब तिमीले मलाई आफ्नो सम्पूर्ण अस्तित्व सुम्पियौ, जब हामी एक भयौँ, मैले महसुस गरेँ कि मैले जितेको छैन, म सम्पूर्ण रूपमा हारिसकेको छु। तिम्रो त्यो पवित्र समर्पणको अगाडि मेरो बदलाको योजना यति तुच्छ र फोहोर लाग्यो कि म आफैलाई ऐनामा हेर्न नसक्ने भएँ। मलाई लाग्यो म तिम्रो लायक छैन। तिमीलाई सत्य बताउने हिम्मत ममा थिएन, त्यसैले म कायर जस्तै भागेँ। आकृति, म यहाँ आएर हरेक दिन आफैलाई सजाय दिइरहेको छु, आफैलाई। शशांक भुइँमा घुँडा टेकेर बस्यो। आकृति, मलाई माफ गर। तिम्रो बुबाको पापको सजाय मैले तिमीलाई दिनु मेरो जीवनको सबैभन्दा ठुलो भूल थियो। मलाई माफ गर आकृति, माफ गर। मेरो प्रेम झुटो थिएन, तर मेरो सुरुवात झुटो थियो। मैले घुँडा टेकेर रोइरहेको शशांकलाई हेरिरहेँ। कोठामा लामो मौनता छायो।
शशांकको स्वीकारोक्तिले मेरो भित्रको आँधी क्रोधलाई शान्त त पारेको थियो, तर घाउ अझै गहिरो थियो। मानिसको शरीर सुम्पिनु जति सजिलो छ, भत्किएको विश्वासलाई पुनः जोड्न हजारौं गुणा गाह्रो हुन्छ। मैले बुझेँ कि शशांक पनि आफ्नो विगतको कैदी थियो। प्रतिशोधको आगोले शशांकलाई पनि भित्रभित्रै जलाएर खरानी बनाइसकेको थियो। तर क्षमा गर्नु भनेको सबै कुरा बिर्सनु होइन। मैले शान्त तर दृढ स्वरमा भने, तिमीले मलाई प्रेम गर्छौ कि गर्दैनौ शशांक? अब त्यो कुराले मलाई फरक पार्दैन। तिमीले मेरो शरीर मात्र छोएका थिएनौ, तिमीले मेरो विश्वासलाई कुल्चिएका छौ। मेरो बुबाले के गरे मलाई थाहा थिएन र त्यसको लागि म जिम्मेवार पनि थिइनँ, तर तिमीले मलाई जानी जानी चोट पुर्यायो। शशांकले आफ्नो अनुहार उठाएर हेर्यो। उसको अनुहारमा एउटा आश र डरको भाव थियो। म तिमीलाई माफ गरिदिन्छु शशांक, मैले भने। यो सुन्दा शशांकको आँखामा एउटा चमक आयो, तर मैले तुरुन्तै थपेँ, म तिमीलाई यस कारण माफ गर्छु किनकि म यो प्रतिशोध र घृणाको भारी जीवनभर बोकेर हिँड्न चाहन्न। म तिम्रो बुबाको जस्तो वा तिम्रो जस्तो अतीतको दास बन्न चाहन्न, तर म तिमीसँग फर्केर कहिल्यै आउने छैन। आकृति, कृपया त्यसो नभन न। म आफूलाई परिवर्तन गर्नेछु। म तिमीलाई खुसी राख्नेछु। शशांकले मेरो हात समात्न खोज्यो। मैले मेरो हात पछाडि हटाएँ। केही कुराहरू बाँचिएपछि कहिल्यै उस्तै हुँदैनन् शशांक। जुन रात मैले तिमीलाई मेरो शरीर सुम्पिएँ, त्यो रात मैले मेरो निर्दोषपन पनि गुमाएँ। अब म त्यो पुरानो आकृति रहिन। तिमीले मलाई एउटा पाठ सिकाएका छौ। कसैलाई पनि आफ्नो सर्वस्व सुम्पिनुभन्दा पहिले आफैलाई पूर्ण रूपमा चिन्नुपर्छ। म ढोकातिर फर्किएँ। आकृति, शशांक पछाडिबाट करायो। म एकैछिन रोकिएँ। ढोकाको चौकोसमा उभिएर मैले पछाडि नफर्किकन भने, आफ्नो विगतको आगोबाट बाहिर निस्क शशांक। सायद भविष्यमा तिमीले साँच्चै कसैलाई प्रेम गर्न सक्नेछौ, बिना कुनै शर्त, बिना कुनै बदला। अहिलेलाई बिदा। म त्यो अँध्यारो घरबाट बाहिर निस्किएँ। बाहिर बिहानको मिरमिरे उज्यालो हुँदै थियो। राजधानीको चिसो हावाले मेरो अनुहारलाई छोयो। मेरो मनमा अब कुनै शून्यता थिएन, कुनै पश्चाताप थिएन। शरीर सुम्पिएपछिको त्यो ठूलो आघातले मलाई कमजोर होइन, अझै बढी सशक्त र आत्मविश्वासी बनाएको थियो। मैले लामो सास लिएँ र सडकमा अगाडि बढेँ। अब मेरो जीवनको क्यानभासमा शशांकको कालो रङ थिएन, बरु आफ्नै स्वतन्त्रता र नयाँ सुरुवातको उज्यालो रङ भरिनेवाला थियो। मलाई थाहा थियो, अब बन्ने चित्रहरू अधुरा हुने छैनन्, किनकि अब म आफैमा पूर्ण भइसकेकी थिएँ।